भनेको थिएँ कि भनेको थिएन, यो देश बिगार्ने भनेको बाहुन हो भनेर है। बाहुनहरूको त मुखबाट केही निस्केन, अरू दाजुभाइले चाहिँ मन पराउनु भएको थियो। अब राजाले के भन्नुभएको छ भने चुनाव देशको निकास होइन भन्नुभएको होइन, कुरो सत्य नै हो। चुनाव देशको निकास होइन पनि अहिलेको अवस्थामा, किनभने कसैले चुनाव चाहिँदैन भनिराखन्, कसैले उस गरेर सबै मिलेर जाऊँ भन्ने कुरो राम्रो कुरा हो नि त। त्यसलाई अब नराम्रो तरिकाले बुझिरहेछन् है। यहाँ अब एक थरी चुच्चेहरू, चुच्चे बाहुन हिजो उर्लिए, ल हामी रोड भने रोडबाट, भोट भने भोटबाट तिमीहरूसित लड्ने तागत राख्छौँ रे। ए जा अब जन्जीको रगतमाथि आल खेलेर आएको, बुइ चढेर आएका बाहिर निस्केकाहरूले राजालाई धम्की दिन भ्याए। तपाईँलाई के लाग्छ साथी, ल भन्नु त। मैले के भन्थेँ, यो देश बिगार्ने भनेको बाहुनै हो भनेर बाहुन बाटो भएर उहाँ बोलिसक्यो, राजालाई धम्की दिइसक्यो। राजाले के भन्नुभएको छ, नेपाली जनता जति सबै मिलेर नवीन समझदारी गरेर बल्ल चुनावमा गइयो भने देशले निकास पाउँछ भनेर भन्नुभएको छ। कि नराम्रो कुरा हो त त्यो? देशका सबै मान्छे मिल्न पर्दैन देश बनाउनलाई? के घन्टेहरूले मात्रै बनाउँछ यो देश? त्यही भएर मैले भने हेर्नुहोस्, यहाँ धेरै रूप बदली बदली आएर बाहुनहरूले दुनियाँ जनजाति सबैलाई नै निमोठिराखेका छन्। त्यसैले बाहुनको कुरामा विश्वास नगर्नु।